ल आजबाट चाहिँ हामी ट्याक्स सिस्टम इन नेपाल भनेर हेर्छौँ। त्यसमा चाहिँ आज हामी इन्कम ट्याक्सको बारेमा सुरु गर्छौँ है। ल स्क्रिन सेयर भइरह होला। ट्याक्समा जहिले पनि ट्याक्स हामीले हेर्दाखेरि एउटा इन्कम ट्याक्स भनेर हेर्छौँ, एउटा भनेको चाहिँ भिएटी भ्याट हेर्छौँ है। ट्याक्स भन्ने बित्तिकै दुईवटा सम्झिनुपर्छ। इन्कम ट्याक्स भनेको डाइरेक्ट ट्याक्स भयो है, र भिएटी भ्याट भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्सतिर गयो। अब हामी आज चाहिँ सुरुमा डाइरेक्ट ट्याक्स अथवा इन्कम ट्याक्सको पाटो हेर्छौँ। इन्कम ट्याक्समा जहिले पनि ट्याक्सको पाटोबाट हेर्दाखेरि हामीलाई पर्सन सुरुमा व्यक्ति भन्छ क्या, नेपालीमा व्यक्ति भन्छ। व्यक्ति भन्नु बित्तिकै एउटा प्राकृतिक व्यक्ति भयो है, एउटा भनेको प्राकृतिक व्यक्ति भयो, नेचुरल पर्सन, जस्तै हामी ह्युमन्सहरू होइन, जो चाहिँ
तर आवाज अड्केको भइरहेछ।
जो चाहिँ ऊ चाहिँ जस्तै अब प्राकृतिक व्यक्ति भनेको चाहिँ मान्छेहरू भयो होइन। अनि त्यस पछाडि निकाय भन्छ अर्को, निकाय भनेको चाहिँ एन्टिटी भन्छ अङ्ग्रेजीमा। त्यो भनेको चाहिँ कम्पनीहरू, सङ्घ संस्थाहरू, उनीहरूलाई चाहिँ निकाय भन्छ क्या। यो भनेको चाहिँ ट्याक्सको पर्सपेक्टिभबाट गर्ने यो ल्याङ्ग्वेजहरू है, मैले थोरै यहाँ बुझाउन खोजेको। अब व्यक्तिहरूमा को को पर्ने भयो भन्दाखेरि एउटा भनेको एकल व्यक्ति होइन, सिङ्गल पर्सन, ट्याक्सले भन्ने है यो सिङ्गल पर्सन भन्छ एउटा। जस्तै तपाईँ एउटा अर्निङ पर्सन हुनुभयो होइन, कमाउने मान्छे, र तपाईँ एकजना हुनुहुन्छ भने उसलाई सिङ्गल एकल व्यक्ति भनेको। दम्पति, दम्पति किन भनेको भन्दाखेरि जस्तै श्रीमान श्रीमती दुईजना कमाउने छ भने त्यसमा ट्याक्सले हेर्ने नजर भनेको दम्पतिलाई छुट्टै ट्याक्स र सिङ्गल पर्सनलाई छुट्टै ट्याक्स हुन्छ क्या। यो पछि अलिकति एकछिनमा हामी हेर्छौँ यो। त्यही भएर एउटा एकल व्यक्ति हुने भयो, एउटा दम्पति हुने भयो। र एकल फर्म हामीले फर्स्ट टाइममा हेरेको प्रोप्राइटरसिप फर्म भनेर जुन हेरेका थियौँ, त्यो प्रोप्राइटरसिप फर्मलाई पनि प्राकृतिक व्यक्ति नै भनेर मानिन्छ है। एउटा एकल व्यक्ति भयो, अर्को दम्पति भयो, अर्को एकल फर्मलाई पनि के भनेर रहेछ, प्राकृतिक व्यक्ति भनेर भनिरहेछ। भनेपछि पछि हामीले ट्याक्स लगाउँदाखेरि कुनमा कति ट्याक्स लगाउने भन्ने कुरा यही डेफिनेसनबाट सुरु हुन्छ क्या। जस्तै प्राकृतिक व्यक्तिलाई लाग्ने ट्याक्स यति पर्सेन्ट होइन, निकायलाई लाग्ने ट्याक्स यति पर्सेन्ट भनेको ट्याक्सको रेटहरू चाहिँ फरक फरक रहेको छ। सो कसलाई निकाय भन्ने र कसलाई चाहिँ प्राकृतिक व्यक्ति भन्ने भन्ने कुरा चाहिँ यहाँबाट छुट्याउनु पर्यो है। अब त्यस्तै गरी निकाय भनेको साझेदारी वा साझेदारी ट्रस्ट वा कम्पनी होइन, साझेदारी फर्म छ। हामीले फर्स्टमा त्यो बिजनेस मोडलमा हेरेको थियौँ पार्टनरसिप फर्म होइन, त्यस्तै गरी कम्पनी, योलाई चाहिँ के भन्ने रहेछ, निकाय भन्ने छ। त्यस्तै गरी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह जति पनि नेपाल सरकारको उहरू छ, के अरे निकायहरू छ, त्यसलाई सबैलाई के भन्ने रहेछ, ट्याक्सले निकाय भनेर भन्ने रहेछ। कम्पनी छ भने त्यसलाई निकाय भन्नु पर्यो, इन्टिटी हो। पार्टनरसिप फर्म छ भने त्यसलाई पनि निकाय भन्नु पर्यो। अनि त्यस्तै गरी सहकारी छ भने त्यसलाई पनि एन्टिटी भन्नु पर्यो होइन। यो तिनवटा बाहेक जो एउटा प्राकृतिक व्यक्ति छ र त्यो र प्रोप्राइटरसिप फर्म एकल फर्म बाहेक अरू सबैलाई के भन्नुपर्ने रहेछ, निकाय भन्नुपर्ने रहेछ भन्ने कुरा सम्झौँ होइन। जस्तै अरू उपभोक्ता समूहहरू छ गाउँमा होइन, अनि त्यस्तै गरी वन उपभोक्ता समूह छ, खानेपानी समूहहरू छ, सबै के पर्ने भयो, निकायमा पर्ने भयो क्या, एन्टिटीमा है। उनीहरूलाई लाग्ने ट्याक्स भनेको छुट्टै हुन्छ, प्राकृतिक व्यक्तिलाई लाग्ने ट्याक्स भनेको फरक हुन्छ, छुट्टै हुन्छ। थोरै यो बासिन्दा व्यक्ति भन्ने कुरा छ। जस्तै यो जहिले पनि ट्याक्सले चाहिँ व्यक्तिलाई दुईटा भन्छ कि, एउटा बासिन्दा व्यक्ति भन्छ, अर्को गैर बासिन्दा व्यक्ति भन्छ के होइन। जस्तै बासिन्दा व्यक्ति भनेको चाहिँ को भन्दाखेरि सामान्य बसोबासको स्थान नेपालमा रहेकोलाई बासिन्दा व्यक्ति भन्छ होइन। थोरै यो बुझौँ, नेपालमा बस्ने मान्छे छ, नेपालमै कारोबार गर्छ भने उसलाई बासिन्दा व्यक्ति भन्छ होइन, उसलाई बासिन्दा भन्ने भयो नेपालको ट्याक्सको हिसाबले के। जस्तै फर इक्जाम्पल मानौँ एउटा राम भन्ने व्यक्ति चाहिँ उसको बसाइ पनि काठमाडौँमा हो, उसको बिजनेस व्यापार पनि काठमाडौँमा हो भने उसलाई के भन्ने भयो, उसलाई बासिन्दा व्यक्ति भन्ने भयो होइन, रेजिडेन्ट पर्सन भनेर भन्ने भयो। तर उसको खास घर चाहिँ काठमाडौँ हो, तर उसको बिजनेस चाहिँ कहाँ छ, दुबईमा छ होइन। उसको मेन बिजनेस चाहिँ कहाँ छ, दुबईमा छ भने उसलाई के भन्ने भयो, उसलाई चाहिँ गैर बासिन्दा व्यक्ति भन्ने भयो क्या। त्यस्तै गरी अर्को छ अविच्छिन्न भनेको यो कन्टिन्युस है, अविच्छिन्न 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी नेपालमा रहेको व्यक्तिलाई बासिन्दा व्यक्ति भन्ने रहेछ है। यो त अब हामीले यो जानु, यो टेक्निकल कुरा हो होइन, यो इन्कम आयकर ऐनले भन्ने कुरा हो। 365 दिनमा कन्टिन्युस 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी नेपालमा बसेको छ भने उसलाई बासिन्दा व्यक्ति भन्ने रहेछ। फर इक्जाम्पल एउटा विदेशी नागरिक है, ल भनौँ इन्डियाकै मान्छे होइन, कतिपय मान्छेहरू नेपालमा आएर इन्डियाको मान्छेहरू काम गरेर हुन्छ नि, अब उनीहरू चाहिँ बासिन्दा व्यक्ति हो कि होइन ट्याक्सको हिसाबमा भन्ने कुरा कसरी पत्ता लगाउने भन्दाखेरि कन्टिन्युस 365 दिनमा 183 दिन ऊ नेपालमा बसेर काम गरेको छ कि छैन। यदि 183 दिन बसेर काम गरेको छ भने ऊ बासिन्दा व्यक्ति हुने भयो है। यदि 183 दिनभन्दा बढी बसेर ऊ काम गरेको छ भने ऊ चाहिँ बासिन्दा व्यक्ति हुने हो र त्योभन्दा कम छ भने चाहिँ उसलाई गैर बासिन्दा व्यक्ति हुने भयो। होइन, यो किन छुट्याएको भन्दाखेरि गैर बासिन्दालाई लाग्ने ट्याक्स छुट्टै छ अनि बासिन्दा व्यक्तिलाई लाग्ने ट्याक्स छुट्टै छ क्या। सुरुमा छुट्याउन त पर्यो नि, गैर बासिन्दा हो कि बासिन्दा हो भन्ने कुरा। सो यो कुराबाट छुट्याउनुपर्छ। जस्तै नेपाल सरकारबाट आय वर्षको कुनै समयमा विदेशमा खटाइएको, अब कुनै नेपाल सरकारको कर्मचारी छ होइन, नेपाल सरकारमा काम गर्ने कुनै पनि लेभलको कर्मचारी छ र उसलाई चाहिँ विदेशमा पठाए पनि होइन, ऊ नेपालमा 365 दिन नबसे पनि ऊ विदेशमा बसे पनि ऊ चाहिँ नेपालकै बासिन्दा व्यक्ति हुन्छ भनेर ट्याक्सले भन्छ। अब कम्पनीको हकमा के हुन्छ होइन, कुन कम्पनीलाई चाहिँ हामीले बासिन्दा भन्ने हो, कुनलाई चाहिँ हामीले गैर बासिन्दा भन्ने हो भन्दाखेरि यदि नेपालको कानुन अन्तर्गत स्थापित भएमा त्यसलाई के भन्ने रहेछ, बासिन्दा है। नेपालको कानुन अन्तर्गत भनेको नेपालको कम्पनी ऐन अनुसार, नेपालको जति पनि कानुन अनुसार नेपालमै दर्ता भएको छ भने उसलाई बासिन्दा व्यक्ति भन्ने भयो है। अनि त्यस्तै गरी कुनै आय वर्षमा नेपालमा सो कम्पनीको व्यवस्थापन प्रभावकारी रहेको हो भनेको उसको मेन म्यानेजमेन्ट टिम चाहिँ नेपालमा छ भने त्यसलाई बासिन्दा व्यक्ति भनेर भनेको छ। जस्तै फर इक्जाम्पल मानौँ एउटा कुनै कम्पनी है, जस्तै मान्नु एनसेल मानौँ, एनसेल भनेको नेपालमा दर्ता भएको हो कि होइन, होइन नेपालको कानुन अनुसार दर्ता भएको हो कि होइन। यदि नेपालको कानुन अनुसार दर्ता भएको थियो भने एउटा बासिन्दा, नेपालकै बासिन्दा हुन्थ्यो र नेपालको ट्याक्स लाग्थ्यो। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ उसको म्यानेजमेन्ट टिम चाहिँ नेपालमा छ कि छैन होइन, उसको म्यानेजमेन्ट टिम नेपालमा छ भने ऊ बासिन्दा हुने भयो, उसको म्यानेजमेन्ट टिम चाहिँ विदेशमै छ भने ऊ गैर बासिन्दा हुने भयो। उसलाई लाग्ने ट्याक्स पनि बासिन्दा व्यक्तिलाई लाग्ने ट्याक्स र गैर बासिन्दा लाग्ने ट्याक्सको रेटहरू फरक फरक रेट अनुसार लाग्ने भयो है। अब आय वर्ष हेरौँ, नेपालमा इन्कम ट्याक्स अनुसार आय वर्ष केलाई मान्ने भन्दाखेरि हामीलाई थाहा छ आय वर्ष भनेको साउन 1 गतेदेखि अर्को सालको असार मसान्तसम्म है। असार 31 मात्रै भन्ने होइन कि कहिले कहिले 32 पनि हुन सक्ला होइन। त्यो भएर असार मसान्त, मसान्त भनेको जहिलेसम्म असारको लास्ट डेट हुन्छ तहिलेसम्म चाहिँ हाम्रो आर्थिक वर्ष हुने भयो है। अब त्यस्तै गरी कुनै कुनै कम्पनी नयाँ स्टार्ट भएको छ, साउनदेखि आर्थिक वर्ष सुरु भए पनि कुनै कम्पनी चाहिँ माघदेखि सुरु भयो भने कसलाई मान्ने त आर्थिक वर्ष भन्दाखेरि नयाँ व्यवसायको हकमा चाहिँ सुरु गरेको अवधिदेखि असार मसान्तसम्मलाई आर्थिक वर्ष भनेर मान्ने पर्यो है। सुरु गरेको अवधि भनेको जति बेला कम्पनी स्टार्ट गरेको छ त्यो डेटदेखिको स्टार्टलाई चाहिँ त्यसलाई चाहिँ के भन्ने भयो, आर्थिक वर्ष सुरुको डेट भनेर मान्नु पर्यो। अनि त्यस्तै गरी प्यान नम्बर, व्यक्तिगत प्यान नम्बर कस्तो हुन्छ? व्यक्तिगत प्यान नम्बर भनेको चाहिँ जो इन्डिभिजुअल छ, प्राकृतिक व्यक्ति, उसको प्यान नम्बर यस्तो हुने भयो है, सानो कार्ड हुन्छ। अनि त्यस्तै गरी फर्महरूको, कम्पनीहरूको प्यान नम्बर भनेको चाहिँ जुनको निकायहरू छ, निकायहरूको चाहिँ यो ठुलो फर्ममा यसरी प्यान नम्बर आउने भयो। यो स्याम्पल मैले यहाँनिर देखाएँ, ठुलो फर्महरूको चाहिँ यसरी आउने भयो है। अनि त्यस्तै गरी बिलहरू, बिल त हामीले हेर्न पनि सकिसकेका छौँ। यो प्यान बिल हो होइन, माथि सप्लायर्सको नाम हुन्छ, अनि त्यस पछाडि तल बायर्सहरूको नाम, यो पार्टिकुलर्सहरू यसरी प्यान बिलको डिजाइन भयो। अहिले त यहाँनिर HS code पनि आउने हुन्छ, यहाँनिर HS code पनि आउँछ। ल, अब जहिले पनि ट्याक्स भनेको त आम्दानीमा लाग्छ, इन्कम ट्याक्स भनेको त इन्कममा लाग्ने भयो होइन, इन्कममा लाग्ने भयो भने चाहिँ अब इन्कम चाहिँ के केबाट हुन्छ त भन्ने कुरा जान्नुपर्छ हामीले है। इन्कम भनेको चारवटा स्रोतबाट हुन्छ। एउटा भनेको व्यवसायबाट है, बिजनेस इन्कम, जस्तै हार्डवेयर, अरू सप्लायर्सहरू, सुपर मार्केट्सहरू होइन, उनीहरू भनेको व्यवसाय हो। व्यवसायबाट आम्दानी भनेको प्रोफिट हुन्छ हो। अब भनेपछि ट्याक्स लाग्ने भनेको व्यवसायबाट, व्यवसायको प्रोफिटमा लाग्छ। अनि त्यस्तै गरी रोजगारबाट आय हुन्छ, जस्तै स्यालेरी इन्कम हुन्छ होइन, अनि त्यसपछि एलाउन्स भत्ताहरू हुन्छ, एलाउन्सहरू। सो अर्को आम्दानी भनेको रोजगारबाट हुन्छ, स्यालेरी इन्कम है, स्यालेरीमा लाग्ने ट्याक्स हुन्छ। अर्को भनेको लगानीबाट हुन्छ, जस्तै सेयरमा लगानी गरिन्छ होइन, एफडीमा लगानी गरिन्छ, यो लगानीमा लाग्ने ट्याक्स भनेको डिभिडेन्डमा लाग्ने ट्याक्स, डिभिडेन्ड ट्याक्स भयो। त्यस्तै गरी अर्को इन्कम हुन्छ आकस्मिक लाभ, यसलाई भन्छ वाइनफल गेन, जस्तै चिट्ठा बरो होइन, आकस्मिक रूपमा, त्यस्तै कुनै पनि प्राइज जित्यो, अनि त्यसलाई चाहिँ के भन्छ? आकस्मिक लाभ कर भनेर, लाभ भनेर भनिन्छ। यसमा लाग्ने ट्याक्स भनेको जहिले पनि 25% हुन्छ है। जस्तै हामीले पुरस्कार जित्यौँ भने, कुनै पनि प्राइज जित्यौँ भने त्यसमा जहिले पनि के हुन्छ? 25% चाहिँ ट्याक्स काटेर आउँछ नि, हो। त्यसलाई चाहिँ के भनिँदछ? आकस्मिक लाभ कर भनेर भनिन्छ है। आकस्मिक रूपमा हुने अनएक्सपेक्टेड गेनलाई चाहिँ लाग्ने ट्याक्सलाई चाहिँ यो आकस्मिक लाभ कर भनेर भनिन्छ। व्यवसायमा लाग्ने ट्याक्स, प्रोफिटमा लाग्ने ट्याक्स हुन्छ। यो विभिन्न रेट हुन्छ, यसको पछि हामी हेर्छौँ। रोजगारमा भनेको स्यालेरीमा लाग्ने भयो। त्यस्तै गरी लगानीमा भनेको यसको क्यापिटल गेन भन्छ, गेनमा लाग्ने ट्याक्स हुन्छ। यसको भनेको प्रोफिटमा लाग्ने ट्याक्स हुन्छ है। एज अ एकाउन्टेन्ट, हामी एकाउन्टेन्ट भइसके पछाडि त हामीलाई बिजनेसको मात्र थाहा भएर पनि भएन होइन। त्यहाँनिर रोजगारबाट स्यालेरी इन्कममा कति लाग्छ त्यो पनि थाहा हुनु पर्यो है। त्यस्तै गरी लगानीमा कति हुन्छ ट्याक्स होइन, क्यापिटल गेन कति ट्याक्स लाग्छ है। त्यस्तै गरी आकस्मिक लाभ गर्न पनि कति ट्याक्स लाग्छ भन्ने कुरा त नलेज त हुनु पर्यो एटलिस्ट है। ल, अब रोजगारबाट कसरी निकाल्ने त ट्याक्स? रोजगारबाट आम्दानी भएको छ, त्यसको ट्याक्स चाहिँ कसरी निकाल्ने त भन्दाखेरि रोजगारबाट ट्याक्स निकाल्दाखेरि त्यसको आम्दानी निकाल्नका लागि सुरुमा इन्क्लुजन भनेको इन्क्लुड के गर्ने त, आम्दानीमा के के राख्ने है। इन्क्लुजन भनेको चाहिँ आम्दानी साइडमा के के राख्ने। मैले रोजगारको कुरा गरिरहेको छु है। रोजगारबाट आम्दानी को ट्याक्स निकाल्दाखेरि कसरी निकाल्ने त भन्दाखेरि सुरुमा इन्क्लुजनमा जोड्नेमा चाहिँ के के जोड्ने भन्दाखेरि ज्याला, तलब, कमिसन, बोनस आदि जति पनि हामीले अर्गनाइजेसनमा काम गर्दाखेरि पाएको ज्याला छ, तलब छ अथवा कमिसनहरू, त्यो सबै जोड्ने। त्यस्तै गरी महँगी भत्ता पाइन्छ, भत्ताहरू महँगी भत्ता हुन्छ, चाडपर्व भत्ता हुन्छ होइन, मनोरञ्जन तथा यातायात भत्ता आदि जति पनि भत्ताहरू हुन्छ त्यो भत्तालाई पनि जोड्ने। किनकि त त्यो त भत्ता भनेको त त्यो स्यालेरी पर्सनको त स्टाफको त यो त इन्कम हो, इन्कमलाई जोड्नु पर्यो, आम्दानीलाई त जोड्नु पर्यो नि त, बाँड्नु पर्यो। त्यस्तै गरी व्यक्तिगत प्रयोजनको लागि गरेको खर्चको फर्चेट भनेको संस्थाले त्यो कर्मचारीको व्यक्तिगत रूपमा गरिदिएको खर्च होइन। जस्तै उसको घरको बच्चाको फी तिर्दियो कम्पनीले भने त्यो त त्यो कर्मचारीको आम्दानी हो नि त, त्यसलाई आम्दानीमा राख्नुपर्छ। अनि त्यस्तै गरी अवकाश भुक्तानी भनेको रिटायरमेन्ट पेमेन्ट है, उसको चाहिँ पछि ऊ रिटायरमेन्ट हुँदाखेरि पेमेन्ट गरेको छ भने पेमेन्ट गरेको एमाउन्टलाई पनि जोड्नुपर्छ है। अनि त्यस्तै गरी डिडक्सन, डिडक्सन भनेको चाहिँ अब यो आम्दानीमा सबैमा ट्याक्स लाउने होइन, केही रकम चाहिँ घटाउन पनि पाइन्छ होइन। यो जुन आम्दानी जति पनि यहाँ जोडियो हामीले, यहाँ माथिबाट तलब जोडियो, महँगी भत्ता जोडियो, व्यक्तिगत प्रयोजनको लागि खर्च जोडियो, अवकाश भुक्तानी, यो सबैलाई जोड्ने है। अनि सबै जोडिसके पछाडि अब घटाउने चाहिँ के के भन्दाखेरि घटाउने भनेको चाहिँ डिडक्सनमा चाहिँ चन्दा, जस्तै लोवर अफ चन्दा भनेको चाहिँ यदि कसैलाई डोनेसन दिएको छ होइन, त्यो डोनेसनको चाहिँ उसले लोवर अफ एक्चुअल भनेको यदि त्यो एक्चुअल भनेको जति बराबरको चन्दा दिएको छ त्यो चन्दा, अथवा 5% अफ एडजस्टेड इन्कम अथवा 3 लाख यति बराबरको चाहिँ घटाउन पाउँछ भन्दै भन्छ क्या। अनि त्यस्तै गरी अवकाश योगदान, अवकाश योगदान भनेको चाहिँ एउटा कर्मचारीको सिआइटीमा भनेको नागरिक लगानी कोष होइन, त्यस्तै गरी एसएसएफमा होइन, उनीहरूको के हुन्छ लगानी हुन्छ, सरी के अरे कन्ट्रिब्युसन हुन्छ। त्यो कन्ट्रिब्युसनको चाहिँ lower of 1/3 of assessable income, actual or 3 lakhs whichever is lower भन्ने हो। जस्तै यो अवकाश योगदानमा अहिले चाहिँ के आएको छ भने एसएसएफ भन्ने फन्ड छ, सामाजिक सुरक्षा कोष भन्ने फन्ड छ कि त्यसलाई हामी के भन्छौँ भने सामाजिक सुरक्षा कोष अथवा अङ्ग्रेजीमा सोसल सेक्युरिटी फन्ड भन्ने छ। त्यसमा पनि कन्ट्रिब्युसन गरेको छ भने चाहिँ यो 3 लाखको सट्टामा 5 लाखसम्म घटाउन पाइन्छ है, 5 लाखसम्म घटाउन पाउने सुविधा छ। यदि नागरिक लगानी कोष अनि त्यस्तै गरी कर्मचारी सञ्चय कोषमा लगानी गरेको छ भने चाहिँ त्यसमा चाहिँ 3 लाखसम्म मात्र पाउने भयो। तर यदि एसएसएफमा गरेको छ भने चाहिँ 5 लाखसम्मको डिडक्सन पाउने सुविधा छ है। अनि त्यस्तै गरी बिमा गरेको छ, इन्सुरेन्स गरेको छ भने इन्सुरेन्स एमाउन्टको एक्चुअल अथवा 40,000 है, 40,000 मध्ये जुन कम हुन्छ त्यति बराबरको रकम घटाउन पाइयो। बुझ्नुभयो? यति मध्ये जुन कम हुन्छ, जुन रकम कम हुन्छ त्यति बराबरको रकम चाहिँ यसमा लेस गर्न अथवा घटाउन पाइयो। अब यति गरिसके पछाडि अनि तपाईँको के आउँछ, ट्याक्स लाइबिलिटिज आउँछ, कर दायित्व आउँछ है। यो मैले कुरा गरेको यो भनेको चाहिँ स्यालेरीको ट्याक्स निकाल्दाखेरि कसरी निकाल्ने भन्ने कुरा मैले यहाँ देखाएँ। म यसमा अब यसकै लागि एउटा टेम्प्लेट निकाल्छु, त्यसमा म अझ क्लियर गर्छु है। एउटा सिट निकाल्छु, एकछिन पर्खनु। Wait a moment. ल यहाँनिर स्क्रिनमा हेर्नु है, यो एउटा स्यालेरी सिटको उसको टेम्प्लेट हो। यहाँ एउटा एबिसी यो कम्पनीको स्टाफहरूको स्यालेरी निकालौँ है। ल यहाँनिर एकजना स्टाफ हुनुहुन्छ मनिष। अब उसको इयरली स्यालेरी कति हुन्छ है? इयरली स्यालेरी भनेको उसको मन्थली ल 3,000, सरी के अरे 45,000 छ मन्थली है। मन्थली भनेको कति छ? 45,000 छ। अनि उसको 12 महिना कति हुने भयो? 12 महिनाको इन्टु 12 गरे पछाडि 5,40,000 चाहिँ उसको इयरली स्यालेरी हुन्छ हो। अनि पिएफ भनेको प्रोभिडेन्ट फन्ड, उसको प्रोभिडेन्ट फन्डमा सञ्चय कोषमा कति हुन्छ? एक महिनाको ए सरी यसको 10% चाहिँ उसको प्रोभिडेन्ट फन्डमा जान्छ है। यो भनेको उसको इन्कम हुने भयो होइन। जहिले पनि के हुन्छ, स्यालेरीको बेसिक रेटको 10% चाहिँ प्रोभिडेन्ट फन्ड सञ्चय कोषमा हालिदिने हुन्छ नि त। अनि त्यस्तै गरी उसको एसएसएफमा चाहिँ रहेनछ, ऊ गएको रहेनछ एसएसएफमा अहिलेको लागि मानौँ है, सञ्चय कोषमा गएको छैन। अनि त्यस्तै गरी इन्सुरेन्स उसको महिनाको 400 रुपियाँ रहेछ ल मानिलिउँ, महिनाको 400 रुपियाँ इन्सुरेन्स छ। 12 महिनाको कति हुने भयो? 4800 हो। अब उसको यो छोडिदिउँ, स्टप यो पनि छोडिदिउँ। अनि त्यस्तै गरी उसको दसैँ भत्ता कति रहेछ? दसैँ भत्ता भनेको एक महिनाको स्यालेरी हुन्छ हो 45,000 हो। एक वर्षमा दसैँ भत्ता भनेको एकचोटि दिने हो, 45,000 चाहिँ उसको दसैँ भत्ता रहेछ। भनेपछि अब उसको टोटल इन्कम कति भयो त? उसको इन्कम भनेको यो इयरली मात्रै होइन, 12 उसको बेसिक स्यालेरी मात्रै होइन, उसलाई दिएको 10% प्रोभिडेन्ट फन्ड पनि हो, त्यस्तै गरी उसलाई इन्सुरेन्स गरिदिएको इन्सुरेन्स पनि हो, अनि दसैँ भत्ता पनि जोड्नु पर्यो होइन। यो चाहिँ इन्कम इन्क्लुजन है, अघि मैले जुन भनेको थिएँ नि इन्क्लुजन, इन्क्लुजन भनेको के के जोड्ने त भन्दा तलब पनि जोड्ने, भत्ता पनि जोड्ने होइन, अरू जति पनि उसलाई सुविधा दिएको छ त्यो जोड्ने। त्यो जोड्दाखेरि उसको इन्कम कति भयो? 6,43,800 भयो। अब के गर्ने त हामी उसलाई 6,63,000मै ट्याक्स लगाउने हो त? होइन। यसमा के गर्न पाइन्छ?
घटाउन पनि पाइन्छ के है, घटाउन पनि पाइन्छ। के घटाउन पाइन्छ भन्दाखेरि ल उसको पिएफमा उसलाई अब के गरिन्छ, 10% थपिदिने हो र उसको 10% काटेर जम्मा 20% त के अरे कोषमा लगाउने हो नि त। जस्तै के हुन्छ भने यहाँ थोरै यो पिएफको टेक्सबुक भन्दैछु म। जस्तै कर्मचारीलाई सुरुमा उसको बेसिक तलबको 10% थपिदिन्छ संस्थाले, बुझ्नु भएन? अनि त्यस पछाडि यो थपिदिएर अनि कर्मचारीको 10% काट्छ फेरि, बुझ्नु भएन? जम्मा गर्दाखेरि चाहिँ कर्मचारीको 10% र संस्थाले थपिदिएको 10% गरेर जम्मा 20% चाहिँ कोषमा लगेर जम्मा गर्नुपर्ने हुन्छ क्या, बुझ्नु भएन? भनेको यो 10% भने पछाडि यसको 2 टाइम्स गरौँ न, 1,08,000 चाहिँ यो सञ्चय कोषमा गएर जम्मा भएको हुन्छ एक वर्षमा। भने पछाडि अघि हामीले के हेरेका थियौँ, यहाँनिर कति घटाउन पाइन्छ अरे भन्दाखेरि 1/3 अफ इन्कम एक्चुअल अथवा 3 लाख, यति मध्ये जुन कम हुन्छ त्यति बराबरको रकम चाहिँ घटाउन पाइने भन्ने भएछ। भनेपछि अब यसमा हेरौँ, यो इन्कमको 1/3 कति हुन्छ, एक तिहाई डिभाइड बाई 3 गरौँ त 2,24,000। अनि एक्चुअल कति हो, 1,08,000 हो। अनि अर्को भनेको 3 लाख, यति मध्ये जुन कम हुन्छ त्यो रकम चाहिँ घटाउन पाइन्छ भनेको छ। भनेपछि जम्मा कम भनेको त यो तिनवटा मध्ये त 1,08,000 हो, हो 1,08,000 चाहिँ यहाँनिर घटाउन पाइने भयो डिडक्सनमा। अनि एनएलके डिडक्सन भनेको नाला कोष, नागरिक लगानी कोषमा पनि गरेको छ भने त्यो घटाउन पाइयो। ल मानौँ यहाँनिर उसले गरेको छैन, नाला कोषमा गरेको छैन। अब एसएसएफमा पनि उसले लगानी गरेको छैन। अब इन्सुरेन्स कतिले गर्छ भन्दाखेरि उसको संस्थाले महिनाको 400 गर्ने रहेछ, गर्दा 4800 वर्षमा, र उसको आफ्नो तर्फबाट 400 गरेर यसको डबल गर्छ के, भनेको 2 टाइम्स 9,600 है, 9,600 एक्चुअल भयो। हामीलाई यहाँ के भनेको छ, यदि एक्चुअल अथवा 40,000 दुईवटा मध्ये जुन कम हुन्छ त्यो घटाउन पाइन्छ। 40,000 अथवा एक्चुअल भने चाहिँ यहाँ एक्चुअल कति छ, 9,600 हो, भने चाहिँ 9,600 रुपियाँ के गर्ने भयो, घट्ने भयो, यति घटाउन पाइने भयो। जोडौँ अब घटाउने कुराहरू, यो 1,08,000 गर्दा 1,17,600 चाहिँ जम्मा घटाउन पाइने भयो हो। भनेपछि अब ट्याक्सेबल इन्कम कति हुने भयो, ट्याक्सेबल इन्कम भनेको इयरली इन्कम माइनस यो घटाउन पाउने रकम डिडक्सन गर्दाखेरि 5,26,200 चाहिँ उसको के हुने भयो, ट्याक्सेबल इन्कम हुने भयो हो। अब उसलाई ट्याक्स कति लाग्छ भन्ने कुरा हामीलाई थाहा छ, थाहा छ कि छैन भन्नु त? अब मनिष शाक्यलाई उसको इन्कम ट्याक्सेबल इन्कम भनेको 5,26,200 भयो। अब उसलाई कति ट्याक्स लाग्छ, कति लगाउने ट्याक्स? If any idea तपाईँहरूले यहाँ लेख्नुहोस् त कमेन्टमा। ल यहाँ लेख्नुहोस् त कति लाग्छ ट्याक्स उसलाई। ल ऊ चाहिँ अब अनम्यारिड हो अरे है, सिङ्गल पर्सन हो, अनम्यारिड हो भने कति लाग्छ ट्याक्स, यसको एकचोटि क्यालकुलेसन गरेर एमाउन्ट लेख्नुहोस् त। 1%। ल रेट यहाँ छ है, मैले तपाईँलाई रेट पनि राख्थेँ यहाँनिर, सरी देख्नु भएन कि, ए आयो। ल ल रेट यहाँ छ, इन्डिभिजुअल पर्सनको लागि ट्याक्स रेट मैले यहाँ राख्थेँ। अब यहाँनिर एमाउन्ट छ है, ट्याक्सको एमाउन्ट यहाँ छ। ल लेख्नुहोस् त कति आउँछ ट्याक्स। 1%, 1% ट्याक्स 52,620, 52,620, 10% लाग्यो र मनिष। अब यहाँ हेर्नु है, थोरै म ट्याक्सको रेटमा यहाँ भनिदिइहाल्छु ल। यो हेर्नु त थोरै एकैछिन यहाँ होल्ड गर्नु ल।
यहाँनिर के छ भने इन्डिभिजुअल ट्याक्स रेट भनेको चाहिँ जो रोजगारमा हुनुहुन्छ, जसले स्यालेरी अर्निङ गर्ने हुन्छ, स्यालेरी पर्सनको लागि ट्याक्सको रेट यो छ है। अब यहाँ हेर्नु त, सिङ्गलको लागि छुट्टै ट्याक्स रेट छ, कपालको लागि छुट्टै ट्याक्स रेट छ। भनेको जो म्यारिड हो नि, म्यारिड हो भने उसको लागि यो ट्याक्स लाग्छ, यो रेट लाग्छ, र सिङ्गल हो भने चाहिँ यो रेट लाग्ने हो है। त्यसमा के छ स्ल्याब भन्दाखेरि अप टु 5 लाख 1% लाग्छ है। 5 लाखसम्म ट्याक्सेबल इन्कम छ भने 5 लाखसम्म 1% लाग्ने हो है सिङ्गलको हकमा। अनि त्यस्तै गरी 5 लाखदेखि 7 लाख अथवा एक्स्ट्रा 2 लाख्समा 10% 7 लाखसम्म, र एक्स्ट्रा 3 लाख्समा 20%, अनि 20 लाखसम्म 30%, 20 लाखदेखि 50 लाखसम्म 36%, 50 लाखभन्दा माथि छ भने 39% यो ट्याक्स रेट छ। त्यस्तै गरी कपाल छ भनेको ऊ चाहिँ म्यारिड छ भने 6 लाखसम्म 1% मात्र तिरे भयो है। अनि एक्स्ट्रा 2 लाख 6देखि 7 लाखसम्म 10%, 8देखि 11 लाख एक्स्ट्रा 3 लाखसम्म 20%, र 20 लाखसम्म 30%, 20 लाखभन्दा माथि 50 लाखसम्म 36%, र 50 लाखभन्दा पनि माथि छ भने 39% यो ट्याक्स लाग्ने हो है। त्यसो भने अब यहाँनिर कति लाग्छ त यो केसमा? यो केसमा मनिष भनेको चाहिँ सिङ्गल पर्सन हो र उसको ट्याक्सेबल इन्कम 5 लाख कति छ, 26,000 छ भनेपछि हामीले के हेऱ्यौँ, यो एसएसटी भनेको चाहिँ 1% वाला है। एसएसटी भनेको 1% चाहिँ कति लाग्ने भयो, 5 लाखमा 5 लाखसम्म उसलाई 1% लाग्ने भयो, 1% 5 लाखसम्म भनेको 5,000 हो। अब 5 लाखभन्दा माथि कति पर्सेन्ट लाग्छ अरे, 5 लाखभन्दा माथि 7 लाखसम्म चाहिँ 10% लाग्ने भयो भनेको अब 5 लाखसम्म 1% लाग्यो। अब यो 5 लाखदेखि माथि कति, 5 लाखदेखि माथि भनेको उसको यहाँनिर 26,000, सरी के गरेँ मैले, 5 लाख 26,200मा चाहिँ कति पर्सेन्ट लाग्छ अरे, अब यसमा चाहिँ 10% हो, 2620 भनेपछि उसको जम्मा ट्याक्स कति हुने रहेछ अब, 2620 प्लस 5,000 गर्दा 7,620 चाहिँ उसको ट्याक्स लाग्ने भयो। ठिक छ। यसरी रोजगारबाट प्राप्त भएको आम्दानी अथवा स्यालेरी इन्कमहरूमा चाहिँ यसरी ट्याक्स लगाइन्छ है। ट्याक्स क्यालकुलेसन यसरी गर्ने हो स्यालेरीहरूको रोजगारबाट। ठिक छ। अब अर्को केस हेरौँ। ल, उहाँको 50,000 छ मन्थली र इयरली कति छ, 6 लाख हुने भयो इयरली। पिएफमा कति हुन्छ अरे, यसको 10% प्रोभिडेन्ट फन्डमा जान्छ, थपिन्छ। इन्सुरेन्स सेम छ, 4,000 रुपियाँ महिनाको, 12 महिनाको 4800। दसैँ अलाउन्स भनेको एक महिनाको तलब हुन्छ हो, 50,000। अनि इयरली इन्कम कति हो, 7,14,000 चाहिँ इयरली इन्कम भयो हो। अब यहाँ चेक गरौँ, जम्मा पिएफमा कति जाने रहेछ, 1,20,000 चाहिँ पिएफमा जाने रहेछ। अब यहाँ एक्चुअल भनेको 1,20,000 भयो। अनि त्यस पछाडि यो इन्कमको 1/3 गर्ने, 1/3 भनेको एक तिहाई, एक तिहाई भनेको 2,38,000 भयो र एक्चुअल भनेको 3 लाख। यो तिनवटा मध्ये जुन कम हुन्छ त्यो घटाउन पाइयो है। यो तिनवटा मध्ये जुन कम हुन्छ त्यो घटाउन पाइयो भने पछाडि यहाँनिर कुन कम छ, 1,20,000 कम छ है, यो घट्न पायो। अनि त्यस्तै गरी इन्सुरेन्समा कति छ, इन्सुरेन्समा छ 9,600 हो। भनेपछि जम्मा घटाउन पाउने चाहिँ कति रहेछ, 1,29,000, 1,29,600 रुपियाँ जम्मा घटाउन पाउने रकम छ भनेपछि अब जम्मा ट्याक्सेबल कति भयो? यहाँनिर ट्याक्सेबल भनेको चाहिँ 5,85,200 हो। 5,85,200को ट्याक्सेबल एमाउन्ट कसरी भन्दा total yearly income minus deduction भनेको घटाउने एमाउन्ट। अनि त्यस पछाडि अब यहाँ हेरौँ, यहाँ ट्याक्स कति लाग्छ। उहाँ भनेको अर्जुन ढकाल भनेको चाहिँ फेरि म्यारिड हो है। यहाँनिर स्ट्याटस लेखौँ, यहाँनिर ऊ भनेको अनम्यारिड अनि म भनेको म्यारिड है। ल, अब उहाँलाई कति लाग्छ ट्याक्स भन्दाखेरि म्यारिडको हकमा के छ, म्यारिडको हकमा चाहिँ 6 लाखसम्म 1% भनेको छ नि त। 6 लाखसम्म 1% भनेको छ भने चाहिँ उहाँको इन्कम कति छ, 5,85,000 भनेपछि यहाँ 5,85,000मा चाहिँ जम्मा 1% ट्याक्स लाग्ने हो। यसमा 1% है, जम्मा यसमा 1% ट्याक्स लाग्ने भयो। अब यहाँ हेर्नु त, अनम्यारिडलाई चाहिँ 5,26,200 हुँदाखेरि पनि यत्रो 7600 ट्याक्स लाग्यो, तर म्यारिडलाई चाहिँ 5 लाख ऊभन्दा बढी 5,85,200 रुपियाँ ट्याक्स सरी इन्कम हुँदाखेरि पनि अझ कम ट्याक्स लाग्यो हो, 5800 मात्रै लाग्यो भने चाहिँ यहाँनिर अलिकति जो कपाल छ कपाललाई चाहिँ अलिकति 1 लाखको बढीको सिलिङ दिएको छ क्या। 5 लाखसम्म थियो सिङ्गललाई भने कपालको लागि चाहिँ 6 लाखसम्मको सिलिङ स्ल्याब दिएको छ है। यसरी निकालिन्छ रोजगारबाट प्राप्त आम्दानीको ट्याक्स।
तर टिडिएसबाट गरेको अलिक बुझिनँ।
हजुर।
टिडिएस गरेको छौँ नि सर हामीले, त 5 लाख त निकाले, 5 लाखको 1% काट्नुपर्छ भन्नुभयो। अनि त्यस पछाडि चाहिँ के गर्नुभयो? त्यो अनम्यारिडको के गर्नुभयो सर त्यो?
5 लाखको 1% निकाल्यो होइन यहाँ ल।
अँ,
अनि त्यस पछाडि बाँकी जति अब 5 लाखको 1% स्ल्याब भयो र त्योभन्दा माथिको चाहिँ 10% लाग्ने भयो भनेको 26,200को छ को चाहिँ 10% लाग्ने हो क्या। अघि जस्तो तिमीले चाहिँ बाउन्न अरे 5,26,200कै 10% गर्दाखेरि चाहिँ 52,000 त्यो आएको थियो होला है। तर स्ल्याबमा लाउने हो क्या, भनेको एउटा लिमिटसम्म एउटा रेट, अर्को रेन्जसम्म अर्को रेट लाउने हो कि। 5 लाखसम्म 1% अनि 5 लाखभन्दा माथि 7 लाखसम्म 10% भनेको यो 10%को रेन्जमा पऱ्यो नि त यो 5 लाख छब्बिस भने त सिङ्गलको लागि होइन। त्यो भएर 26,200को 10% भनेको 2620
ए यस अँ, ए ए
गर्दा टोटल ट्याक्स भनेको चाहिँ 7620 आयो कि।
Okay sir.
हो, अब हाम्रो ल्याङ्ग्वेजमा यो 1%लाई चाहिँ एसएसटी भनिन्छ, सोसल सेक्युरिटी ट्याक्स। यसलाई हामीले पछि डिपोजिट गर्दाखेरि ट्याक्सको भाउचर भर्दाखेरि पनि अर्कै यसको शीर्षक नै अर्कै हुन्छ क्या। यो भर्दाखेरि चाहिँ हामीले 11211 यो शीर्षकमा हाल्नुपर्छ एसएसटी चाहिँ। सरी पखल मैले के भन्दैछु हो। अनि त्यस पछाडि यो टिडिएस चाहिँ अर्को पारिश्रमिक भन्ने हुन्छ क्या, अर्को शीर्षक हुन्छ पारिश्रमिक भन्ने शीर्षक छ हो, त्यसमा हाल्नुपर्छ। यो चाहिँ पारिश्रमिक भनेको 111 345 345 यो शीर्षक हुन्छ क्या। यसरी गर्नुपर्छ टिडिएस। यसलाई यो जुन 1%भन्दा अरूलाई चाहिँ टिडिएस भन्ने होइन, त्यसलाई चाहिँ पारिश्रमिक आयकर भनेर भन्छ। अनि त्यस पछाडि त्यो एक लाख ए सरी 1%को ट्याक्सलाई चाहिँ सोसल सेक्युरिटी ट्याक्स भन्छ। यो शीर्षकमा त्यो ट्याक्स भर्दाखेरि पनि यसमा डिपोजिट गर्नुपर्छ कि। ल मैले यो अनि सेकेन्डको भनेको चाहिँ म्यारिडको हकमा 6 लाखसम्मको मा दस ए 1% लाग्ने भयो। यो हकमा यहाँनिर 5,85,200 जम्मा ट्याक्सेबल इन्कम थियो है, त्यसमा 1% मात्रै लाग्ने भयो, टिडिएस लागेन किनकि यहाँ स्ल्याब कटेको छैन है। अब यहाँनिर जस्तै अर्को केस पनि भन्छु म, एसएससीको पनि केस भनिहाल्छु ल। Wait a moment. अहिले भनेको अनिवार्य रूपमा सबै संस्थाहरूलाई एसएसएफ सोसल सेक्युरिटी फन्डमा जानको लागि अनिवार्य बनाइसकेको छ। सो यसको पनि नलेज त लिनु परिहाल्यो। ल अर्को गजेन्द्र अर्को इम्प्लोइ छ, ऊ भनेको अनम्यारिड नै हो है। उसको इन्कम भनेको मन्थली 40,000 हुन्छ, इन्टु 12 गर्दाखेरि एनुअलले उसको कति हुन्छ, 4,80,000 हुन्छ। यसको 10% पिएफमा जाने भयो, प्रोभिडेन्ट फन्डमा है। अनि त्यस पछाडि एसएसएफमा कति जाने भयो, एसएसएफमा चाहिँ यो स्यालेरीको 21% इम्प्लोयरले कन्ट्रिब्युसन गर्छ है। यो भनेको चाहिँ इम्प्लोयरले गर्ने कन्ट्रिब्युसनलाई चाहिँ यो एमाउन्टमा यता यो इन्कममा राख्ने हो क्या। जस्तै 21% चाहिँ दिनु पर्यो। जस्तै के हुन्छ भने जम्मा सरी 20%, 21% भनेपछि मैले 20% चाहिँ इम्प्लोयरले थपिदिन्छ क्या। यदि कुनै पनि कम्पनी अथवा संस्था चाहिँ सामाजिक सुरक्षा कोषमा गएको छ भने त्यो इम्प्लोइको बेसिक स्यालेरीको 20% चाहिँ संस्थाले थपिदिनु पर्ने हुन्छ है। त्यो थपिदिएकोलाई त हामीले इन्कम भन्नु पर्यो है। जस्तै यहाँ पिएफमा पनि प्रोभिडेन्ट फन्डमा के गरेका थियौँ हामीले, बेसिकको 10% भनेको थियौँ। अब एसएसएफमा गएको छ भने चाहिँ बेसिकको 20% थपिदिन्छ क्या, बुझ्नुभयो नि त। अब यो उसको यहाँ पिएफमा छैन, ओकेमा छ, एसएसएफमा छ, इन्सुरेन्स छँदैछ, दसैँ ब्यालेन्स पनि 40,000 हुने रहेछ। अब उसको कति भयो, इयरली कति हुने भयो, 5,24,000 हुने भयो है। अनि त्यस्तै गरी अब पिएफमा छैन ऊ होइन, पिएफ त छैन नि त उसको। अब एसएसएफमा कति हुन्छ उसको डिडक्सन भन्दाखेरि यसमा चाहिँ यो इम्प्लोयरले गरेको 21% प्लस इम्प्लोइ भनेको जो स्टाफ छ, स्टाफले गरेको 11%, 11% गर्छ के, बुझ्नु भएन। जस्तै म यहाँनिर थोरै क्यालकुलेसन गरिदिन्छु ल। यसमा के हुन्छ भने इम्प्लोयर भनेको जो जागिर दिने मान्छे, रोजगारदाता, रोजगारदाताले बेसिक स्यालेरीको 20% थपिदिने हो, बुझ्नु भएन त। अनि इम्प्लोइले चाहिँ, जो इम्प्लोइ छ उसले चाहिँ बेसिक स्यालेरीको 11% थपेर जम्मा कन्ट्रिब्युसन कति गर्ने हुन्छ, जम्मा यो सामाजिक सुरक्षा कोषमा जम्मा चाहिँ कति गर्ने हो भन्दाखेरि 31% गर्ने हो क्या हैन। 20% इम्प्लोयरले, 11% कसले, इम्प्लोइले गरेर 31% चाहिँ कन्ट्रिब्युसन गर्ने हो। अब यहाँनिर कति हुन्छ अरे घटाउनेमा, यहाँ घटाउनेमा चाहिँ एसएफमा यसको बेसिक स्यालेरीको 31% जम्मा त हो, 20% थप्दैको इम्प्लोयरले हो, 11% भनेको चाहिँ इम्प्लोइले हो भने चाहिँ जम्मा 1,48,800 रुपियाँ चाहिँ एसएसएफमा डिपोजिट हुँदो रहेछ है। अब यसमा कति घटाउन पाउँछ अरे भन्दाखेरि यो इन्कमको, यो इयरली इन्कम छ, यसको 1/3 अथवा एक्चुअल अथवा 5 लाख, which ever is lower. यहाँ कम कुन छ, 1,48,000 भनेपछि 1,48,000 चाहिँ घटाउन पाउने रहेछ। इन्सुरेन्स यति भइहाल्यो, जम्मा गरेर टोटल 1,58,400 रुपियाँ चाहिँ के हो घटाउन पाइयो। र ट्याक्सेबल इन्कम भनेको 3,66,400 भयो है। यो कसरी भन्दाखेरि total income minus total deduction गरेर यति आयो। अब यसमा हेर्नु, यो कुनै पनि यो एसएसटी यसमा लाग्दैन के, किन भन्दाखेरि जो चाहिँ एसएसएफमा गएको छ नि त्यसमा गएको इम्प्लोयरले चाहिँ यो एसएसटी 1%लाई ट्याक्स तिर्न पर्दैन, यसमा ट्याक्स जिरो, बुझ्नुभयो त, यसमा ट्याक्स तिर्न पर्दैन है, यो कुरा नोट गर्नु। जस्तै यो ऊ भनेको चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ होइन, अनि त्यस पछाडि उसको जुन 1% ट्याक्स लाग्ने हुन्छ यो एसएसटी यहाँनिर अरूलाई हो भने त कति लाग्थ्यो, यसको 1% लाग्थ्यो नि त, 3,66,400को त 1% त लाग्थ्यो यसरी।
तर उसलाई किन लागेन भन्दाखेरि ऊ भनेको चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छ, त्यो भए पछाडि यो ट्याक्स लागेन। उसलाई अलरेडी यहाँ तिरिसकेको छ क्या, किन भनौँ न यहाँनिर उसलाई जुन यो 11% छ इम्प्लोइले तिरेको, यो 11%मा 1% भनेको चाहिँ यो ट्याक्सको लागि तिरे हो खासमा भन्यो भने होइन। 11% जुन तिरेको छ सुरुमै, यो भनेको चाहिँ त्यो 1% ट्याक्सको लागि तिरेको, त्यो भएर पनि यहाँनिर तिर्न पर्दैन। तर फेरि यो स्ल्याब कटेको छ भने यो भनेको चाहिँ स्ल्याबसम्म मात्रै हो, ऊ 5 लाखसम्मको अनम्यारिड छ, 5 लाखसम्मको लागि मात्र यो छुट हो। 5 लाखभन्दा उसको फेरि बढेको छ भने त लाग्ने 10% 15% ट्याक्स त लागि नै हाल्छ, जस्ट 1% चाहिँ छुट हो है, यसमा नचुकिनु होला। ल अब यो इन्कम फ्रम इम्प्लोइमेन्टमा केही कन्फ्युजन छ? कुनै पनि स्यालेरीको, कुनै पनि कम्पनीको स्यालेरीको ट्याक्स निकाल्न सकिन्छ। अब यो सिट पनि म प्रोभाइड गरिदिन्छु, यसबाट प्र्याक्टिस पनि गर्नु होला है। यस ल मनिष, ल त्यसो भने अब अरू हेरौँ न त। रोजगारबाट हेरियो, रोजगारबाट हेरियो, रोजगारबाट व्यवसायबाट पनि हेरौँ न थोरै। अब आज कति भइन्छ। रोजगारबाट भनेको त्यसरी निकाल्ने भयो है, इन्कममा के के लाउने, त्यसपछि डिडक्सन के के हुन्छ भन्ने कुरा। अब मेन भनेको व्यवसायबाट है, बिजनेसको ट्याक्स कसरी निकाल्ने भन्ने कुरा हुन्छ। अब बिजनेसको हकमा पनि त्यही नै हो। इन्क्लुजन भनेको इन्कम साइडमा के के जोड्ने हो, त्यस्तै गरी डिडक्सन भनेको घटाउनेतर्फ के के एमाउन्ट घटाउन पाउँछ भन्ने हो है। सुरुमा हेरौँ इन्क्लुजन। इन्क्लुजन भनेको कुन कुन एमाउन्ट चाहिँ इन्कममा राख्ने। यो सेक्सन 7 आयकर ऐन इन्कम ट्याक्स एक्ट 2058 को सेक्सन 7 ले भन्छ यो है, आयकर ऐनको यो सेक्सन 7 मा छ। जस्तै यहाँनिर छोडिदिनु यसलाई, यहीँबाट हेरौँ ल। अब यसमा चाहिँ हामीले के के जोड्ने अरे भन्दाखेरि एउटा सेवा शुल्क है, जस्तै सेवा शुल्क भनेको एउटा सर्भिस ओरिएन्टेड बिजनेस छ भने उसले सेवा शुल्कको रूपमा के के लिएको हुन्छ, उसले सर्भिस फी लिएको हुन्छ होला, कमिसन लिएको हुन्छ होला होइन त, त्यो सर्भिस फीहरू छ भने त्यो जोड्ने। अनि त्यस्तै गरी व्यापारिक मौजदातको निसर्गबाट प्राप्त रकम भनेको सेल्स हो है। व्यापारिक मौजदात भनेको स्टक है, त्यसको निसर्ग भनेको नेपाली वर्ड हो, निसर्ग भनेको सेल हो है, भनेको सेल्सबाट आएको इन्कमलाई पनि जोड्ने हो, सेल्सबाट आएको इन्कमलाई पनि जोड्ने। अनि त्यस्तै गरी व्यावसायिक सम्पत्ति वा व्यावसायिक दायित्वको निसर्गबाट खुद लाभ है, यो भनेको के हो भन्दाखेरि यदि कुनै पनि बिजनेस एसेट्सहरू बेचेको छ र त्यसबाट चाहिँ के भएको छ, इन्कम भएको छ भने त्यो रकम यहाँ राख्ने भन्छ। यो बिरलै आउँछ, यो अब ल्याङ्ग्वेजमा छ, तर यो यस्तो कुराहरू भनेको यो खासै आउँदैन। त्यस्तै गरी निसर्गबाट व्यवसायको ह्रासयोग्य सम्पत्तिको निसर्गबाट अनुसूची 2 को दफा 4 को उपदफा 2 को खण्डमा, यो भनेको चाहिँ फिक्स एसेट्सहरू बेच्दाखेरि गेन भएको छ भने यहाँ राख्ने हो। जस्तै फर इक्जाम्पल के अरे एउटा फर्निचर भनेको फिक्स एसेट्स हो, त्यो फर्निचर चाहिँ बेच्नु पर्यो होइन, काम नलाग्ने भयो अथवा कुनै कारणले बेच्यो र त्यो बेच्दाखेरि चाहिँ उसको त्यो बुक भ्यालुभन्दा बढीमा बेचेर उसको गेन भयो होइन, नाफामा बेच्यो भने त्यो नाफालाई चाहिँ खुद प्रोफिटलाई चाहिँ खुद गेन नेट गेनलाई चाहिँ यहाँनिर राख्ने भन्ने हो है। अनि यो माथि के छ, जस्तै व्यावसायिक सम्पत्ति भनेको ल्यान्ड अनि त्यसपछि सेयरहरूलाई भन्छ क्या। जस्तै कुनै पनि ल्यान्ड बेच्यो होइन, सम्पत्ति बेच्यो, तर सम्पत्ति चाहिँ सुरुमा ल्यान्ड किनेको थियो 1 करोडमा, पछि त्यो ल्यान्ड बेच्यो एक पचासमा भने पछाडि 1 करोड पचासमा बेच्दाखेरि त 50 लाख त यसको गेन भयो होइन र, त्यो गेनलाई पनि यहाँनिर इन्क्लुड गर्नुपर्छ भनेको हो क्या, त्यो गेनलाई चाहिँ बुझ्नुभयो नि त। अनि त्यस्तै गरी व्यवसाय सम्बन्ध कुनै व्यक्तिबाट प्राप्त गरेको उपहार होइन, बिजनेस गिफ्ट भन्छ। जस्तै कुनै पनि एउटा व्यक्तिले, कुनै पनि मान्छेले बिजनेसको नाममा एउटा कार, ल तपाईँलाई चाहिँ यो गिफ्ट हो भनेर कार गिफ्ट गरौँ है, बिजनेसको नाम बिजनेस गिफ्ट भनेर भने त्यो गिफ्टलाई पनि इन्कममा देखाउनु पर्छ भनेर भन्छ। अनि त्यस्तै गरी व्यवसाय सञ्चालनको सम्बन्धमा कुनै प्रतिबन्ध स्वीकार गरे बापतको प्राप्त रकम भन्छ। यो खासै यस्तो कुराहरू आउँदैन, थ्योरिटिकल कुरा हो है। मेनली भनेको हामीले इन्क्लुड गर्नुपर्ने भनेको सेल्स इन्क्लुड गर्नु पर्यो, अनि त्यस्तै गरी सर्भिस फी इन्क्लुड गर्नु पर्यो र फिक्स एसेट्स अथवा कुनै पनि बिजनेस एसेट्स बेच्दाखेरि गेन भएको छ भने त्यो कुराहरू पनि इन्क्लुड गर्न पर्यो है। जस्तै हामीले चाहिँ एउटा के अरे भवन, बिजनेसको भवन थियो, त्यो चाहिँ अब बेच्नुपर्ने भयो। अब त बेच्दाखेरि केही न केही अब लस भयो भने त पर्दै परेन यहाँ लाउन, लस त यहाँ इन्कममा देखाउनै परेन। अब गेन भएको छ भने चाहिँ होइन, त्यसको मार्केट भ्यालु एकदम बढेको छ पहिलाभन्दा र अहिले बेच्दाखेरि त्यसको गेन भयो भने नाफालाई त हामीले देखाउनु पऱ्यो नि त होइन, किनकि यसले लाग्ने कर भनेकै नाफामा हो। सो यो त जुन गेन छ त्यसलाई चाहिँ यहाँ देखाउनु पर्छ भन्ने हो। अब त्यस्तै गरी डिडक्सन भनेको घटाउनेमा चाहिँ के घटाउन पाउँछ, सबै इन्कममा त ट्याक्स लाग्ने होइन होइन, भेरियस एक्सपेन्सेसहरू हुन्छ। अब अघि हामीले हेर्दाखेरि यो उसमा के अरे रोजगारमा चाहिँ यस्तो धेरै खर्चहरू घटाउन पाइँदैन थियो, जस्ट त्यहाँ चाहिँ त्यो पिएफ प्रोभिडेन्ट फन्डहरू घटाउन पाउँथ्यो। तर यहाँ चाहिँ के पाउँछ भन्दाखेरि जति पनि बिजनेसको नाममा गरेको खर्चहरू छ त्यो खर्चहरू चाहिँ घटाउन पाउँछ इन्कमबाट भनेर भन्छ क्या। जस्तै सामान्य कट्टी भन्छ, सामान्य डिडक्सन, नर्मल डिडक्सन भनेको चाहिँ जस्तै बिजनेसमा स्यालेरी खर्च हुन्छ हो, अफिस खर्च हुन्छ, त्यो सबै खर्चहरू घटाउन पाइयो, रिपेयर खर्च हुन्छ होइन। त्यस्तै गरी ब्याज लोन लिएको छ भने त्यो ब्याज तिरेको रकम घटाउन पाइन्छ, यो दफा 14ले भन्छ। त्यस्तै गरी व्यापारिक मौजदातको लागत खर्च भनेको कस्ट अफ गुड्स सोल्ड भन्छौँ नि हामी, सिओजिएस होइन, opening stock plus purchase plus direct expenses minus closing stock भनेको यो जुन सेल गरेका छौँ त्यो वस्तु सेल गर्नको लागि त केही न केही लागत त लागेको हुन्छ, पर्चेस गरेको हुन्छ अथवा म्यानुफ्याक्चरिङ गरेको हुन्छ होला होइन, त्यो कस्ट अफ गुड्स सोल्ड पनि घटाउन पाइन्छ। अनि त्यस्तै गरी मर्मत तथा समार है, यो रिपेयर एन्ड हो, म त्यही गएँ, म अर्जुन ढकाल। मर्मत तथा सम्भारमा चाहिँ कतिसम्म पाइन्छ भन्दाखेरि नि यसको चाहिँ एउटा लिमिट छ यो मर्मत एन्ड सम्भारमा। यसमा जुन हामीले सम्पत्तिको मर्मत सम्भार गर्दैछौँ, जस्तै फर्निचर हो भने फर्निचरको, अनि के अरे भेहिकल्स हो भने भेहिकल्सको, त्यसको 7% अथवा actual which ever is lower है। सबै खर्चहरू मजाले घटाउन पाइँदैन है। यो जुन रिपेयरको खर्च छ, जस्तै म यहाँनिर एक्सेलबाट डेमोन्स्ट्रेट गर्छु। ल फर इक्जाम्पल एउटा सम्पत्ति छ भेहिकल्स, भेहिकल्स भन्ने उसको क्लासमा एउटा ट्रक रहेछ। ल त्यो ट्रकको के गर्नुपर्ने भयो, रिपेयर, ट्रकको भ्यालु कति छ 50 लाख है, ट्रकको भ्यालु छ 50 लाख, यसको भ्यालु ब्यालेन्स सिटमा होइन। अनि रिपेयर एक्सपेन्सेस, यसको रिपेयर एक्सपेन्सेस कति छ, ट्रकको रिपेयर एक्सपेन्सेस यो ब्लकको भन्दाखेरि 5 लाख छ हो। अब यहाँ खर्चमा कति देखाउन पाइन्छ भन्दाखेरि यो जुन भ्यालु छ यसको 7%, यसको 7%, यसको 7%, 3,50,000 है, अथवा एक्चुअल भनेको कति हो 5 लाख। यो मध्ये which ever is lower, यो दुईटा मध्ये जुन कम छ त्यो मात्र घटाउन पाउँछ कि, हायर होइन लोयर। यहाँनिर 7% भनेको 3,50,000 र एक्चुअल भनेको 5 लाख भनेपछि हामीले घटाउन पाए कति, मात्र 3,50,000 यहाँ घटाउन पायो। 5 लाख खर्च त भएको छ तर 5 लाख नै घटाउन पाइएन, कति घटाउने 3,50,000 घटाउने है। अनि प्रदूषण नियन्त्रण खर्च भनेछ, यो भनेको चाहिँ अब के अरे पोल्युसन कन्ट्रोल एक्सपेन्सेसहरू छ भने यो पनि घटाउन पाइन्छ। अनि अनुसन्धान 5 लाखको भ्याट क्लाइम, भ्याट क्लाइम त पाइहाल्छ नि, भ्याट क्लाइम त मजाले पाइन्छ। अब यो त यसको पर्चेस गर्दाखेरि तिरेको भ्याट छ भने त क्लाइम गर्न पाइहाल्छ, मजाले पाउँछ। अनि त्यस्तै गरी अनुसन्धान तथा विकास खर्च यो छ भने यसको नै पाइन्छ है। अनि ह्रासकट्टी खर्च, ह्रासकट्टी खर्च भनेको डिप्रिसिएसन एक्सपेन्सेस है, डिटेल्समा अझै हामी हेर्छौँ, यो पनि खर्चको रूपमा कट्टी गर्न पाइन्छ। अनि त्यस्तै गरी व्यवसाय वा लगानीबाट नोक्सानीको कट्टी भनेको यदि लगानी पहिला को नोक्सानी छ होइन, प्रिभियस इयरमा खर्च यसरी लस भएको छ भने त्यो लस पनि घटाउन पाइन्छ है। जस्तै फर इक्जाम्पल अघिल्लो वर्ष चाहिँ हाम्रो 2 लाख रुपियाँ लस छ त्यो बिजनेसको, र यो साल चाहिँ 1,50,000 रुपियाँ प्रफिट भयो। अघिल्लो साल यति लस थियो, अब अहिले यति प्रफिट भयो भने पनि अब ट्याक्स कतिमा यसमा 1,50,000मा लाग्दैन क्या, यो 1,50,000मा अघिल्लो वर्षको लस घटाएर मात्रै लाग्छ भनेपछि अझै पनि लसमा छ एकुमुलेटेड त। यो 7 इयर्ससम्मको लस घटाउन पाइन्छ है, त्योभन्दा बढेको चाहिँ पाइँदैन। 7 इयर्ससम्मको चाहिँ लस घटाउन पाइन्छ है। अब हामीलाई कतिपय अब हामीलाई यो थाहा छैन भने त 1,50,000को प्रफिट लगाइदियो भने त यहाँ त कति लस भयो उसलाई, यो 1,50,000को चाहिँ 25% ट्याक्स लाग्यो भने 37,500 रुपियाँ त उसले तिर्नु पऱ्यो नि त। तर होइन, हामीलाई चाहिँ के थाहा छ, अघिल्लो वर्षको लस पनि घटाउन पाइन्छ है। क्यारी फरवर्ड अघिल्लो 7 इयर्ससम्मको लसलाई चाहिँ अहिलेको प्रफिटबाट घटाउन पाइन्छ, त्यो घटाएर मात्र ट्याक्स तिर्नुपर्छ भन्ने कुरा चाहिँ एकाउन्टेन्टलाई थाहा भयो भने त यो त सेभ भयो नि त है। यो कुराहरू यसरी जान्नु पर्यो। ल अब खर्च केमा कुन कुन खर्च चाहिँ कटी गर्न पाइँदैन, यहाँ घटाउन पाइँदैन भन्दाखेरि व्यक्तिगत वा निजी प्रकृतिको खर्च होइन। जस्तै एउटा बिजनेस ओनरले चाहिँ आफ्नो घरको लागि फ्रिज किन्यो होइन, अब त्यो फ्रिजमा डेप्रिसिएसन गर्न पाइएन, त फ्रिज त भनेको त उसको व्यक्तिगत खर्च हो होइन। अनि त्यस्तै गरी उसले चाहिँ आफ्नो घरायसी खर्चको लागि केही सामान किन्यो, त्यो बिजनेसको खर्च त होइन नि त। व्यक्तिगत खर्चहरूलाई बिजनेसको खर्चसँग घटाउन पाइँदैन। एकचोटि फर्म भए पनि उसको बिजनेसमा गरेको खर्च छ भने घटाउन पाइयो, त्योभन्दा अरू बाहेक पर्सनल एक्सपेन्सेसहरू घटाउन पाइएन। त्यस्तै गरी जरिमाना बापतको खर्च है, जस्तै फर इक्जाम्पल ट्याक्स खर्च भयो है, ट्याक्स खर्च भयो अनि सरी ट्याक्स भयो, अनि त्यस्तै गरी फाइनहरू, ट्याक्स ढिलो बुझाइयो अथवा विवरण ढिलो बुझाइयो होइन, अथवा एसेसमेन्ट परेर ट्याक्स अफिसले फाइन निकालिदियो, त्यो फाइन खर्च त हो, तर त्यो खर्च, त्यस्तो खर्चहरू यहाँनिर घटाउन चाहिँ पाइँदैन है। त्यो ट्याक्स अथवा जरिमाना खर्चहरूलाई यो ट्याक्सको पर्पजको लागि डिडक्सन गर्न पाइँदैन है, बुझ्नुभयो नि। इन्कम ट्याक्सहरू यो खर्चको रूपमा घटाउन पाइँदैन। तर लोकल ट्याक्स जस्तै नगरपालिकालाई बुझाएको ट्याक्सहरू छ होइन, अथवा चाहिँ वडालाई बुझाएको ट्याक्सहरू छ, वडा कार्यालयमा बुझाएको ट्याक्सहरू छ, लोकल ट्याक्स एन्ड ड्युटिजहरू चाहिँ फेरि घटाउन पाइन्छ। त्यस्तै गरी प्यान नम्बर नभएकै कर्मचारीलाई वितरण गरेको तलब, जुन स्यालेरी हामीले घटाउँछौँ त्यो स्यालेरी दिएको इम्प्लोइको चाहिँ प्यान नम्बर नै छैन होइन, 3000 भन्दा माथिको भन्छ यो, उनीहरूको चाहिँ प्यान नम्बर नै छैन भने त्यो स्यालेरी हामीले घटाउन पाइएन। त्यही भएर प्यान नम्बर अनिवार्य रूपमा इम्प्लोइको प्यान नम्बर बनाउन लाउनु पर्यो। अनि त्यस्तै गरी प्यान बिल बिनाको रु 2000 भन्दा बढीको खर्चहरू त्यो पनि घटाउन पाइएन है। त्यसको भरपाई छ अरू छ भनेर भन्न पाइएन, प्यान बिल नै हुनु पर्यो 2000 भन्दा बढीको खर्चको है। त्यस्तै गरी प्यान नम्बर बिनाको पटकको रूपमा भएको 3000 भन्दा बढेको भुक्तानी, यो भनेको प्यान नम्बर नभएको पटके भनेको वेजेस, जस्तै जो क्याजुअल हुन्छ नि वर्करहरू एउटा फ्याक्ट्रीमा अथवा एउटा उसमा चाहिँ कोही चाहिँ महिनामा 3 दिन आउने, कोही 5 दिन आउने, त्यो कन्ट्र्याक्ट बेसिसमा गर्ने ज्यालाहरूलाई चाहिँ पटके भन्छ। उनीहरूलाई पनि प्यान नम्बर हुनै पर्यो है। 3000सम्म छ भने ठिक छ, घटाउन पाइयो। 3000 भन्दा बढी छ भने चाहिँ अनिवार्य रूपमा उसको पनि प्यान नम्बर चाहिन्छ। त्यस्तै गरी एक पटकमा रु 50,000 भन्दा बढेको भुक्तानी क्यासमा गरेको छ भने त्यो घटाउन पाइँदैन है, ब्याङ्कबाटै हुनु पर्यो। वान टाइममा 50,000 भन्दा बढेको एक्सपेन्सेसहरू ब्याङ्किङ थ्रुबाटै गर्नु पर्यो है, क्यासबाट गर्न भएन। ल, यहाँ थोरै यो म भनिहाल्छु। यहाँ छुट हुने रकमहरू भन्छ, सबै इन्कममा ट्याक्स लाग्दैन है, हामीले अघि भन्यौँ सबै आम्दानीमा ट्याक्स लाग्छ भन्यौँ, तर केही आम्दानीमा चाहिँ फेरि ट्याक्स छुट छ। जस्तै सामाजिक सुरक्षाको रूपमा दिइने सबै प्रकारका भत्ताहरू, जस्तै जति पनि हामीले हेर्छौँ के अरे वृद्ध भत्ताहरू अनि अरू भत्ताहरू, सामाजिक सुरक्षा भत्ता हुन्छ नि, त्यो भत्तामा कहिले पनि ट्याक्स कटेर आउँदैन होइन। हाम्रो चाहिँ वृद्धहरूलाई दिने भत्ताहरूमा त्यो त आम्दानी त हो उहाँहरूको, तर त्यो भत्तामा 1% 5% कुनै पनि ट्याक्स कट्दैन क्या, त्यो ट्याक्स लाग्दैन त्यस्तो इन्कममा होइन। तर जस्तै हामीले कर्मचारीहरूले हेर्छौँ, के अरे इन्कम स्यालेरी आउँदाखेरि 1% कटेर आउँछ होइन, किनकि स्यालेरीमा त ट्याक्स लाग्छ। त्यस्तै गरी छुट पाउने संस्थाहरूले प्राप्त गरेको चन्दा अथवा उपहार, छुट पाउने संस्थाहरू भनेको विभिन्न परोपकारी संस्थाहरू, मठ मन्दिरहरू, समूहहरू, त्यस पछाडि नाफा नकमाउने एनजिओहरू, यिनीहरू भनेको चाहिँ कर छुट संस्थाहरू हो, उनीहरूलाई पनि ट्याक्स लाग्दैन। त्यस्तै गरी विदेशी राष्ट्रको सेना प्रहरी अवकाश प्राप्त गरेको पेन्सन भनेको विदेशी प्रहरीहरू छ, सेनाहरू छ र उनीहरूले प्राप्त गरेको जुन पेन्सनहरू छ त्यसमा पनि ट्याक्स लाग्दैन। इन्डियन उसकोहरूको कसै गर्ने त्यो पेन्सनमा ट्याक्स लाग्दैन है। त्यस्तै गरी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको जुनसुकै प्रकारको आम्दानी, नेपाल सरकारको जुनसुकै खालको संस्थामा पनि उनीहरूको आम्दानीमा ट्याक्स लाग्दैन। आम्दानी त हुन्छ नि त होइन, तर उनीहरूलाई ट्याक्स लाग्दैन। त्यस्तै गरी राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कलाई पनि ट्याक्स लाग्दैन। यो अहिले हटेको छ, यसमा ट्याक्स लाग्छ। त्यो त यो पनि छोडिदिउँ अहिले यसमा है। अनि त्यस्तै गरी कृषि आम्दानीहरू होइन, कृषिबाट प्राप्त गरेको आम्दानीमा पनि ट्याक्स लाग्दैन भन्ने कुरा। जस्तै हामीले किसानहरूले खेतबालीबाट कृषि उपजहरू उत्पादन गर्नुहुन्छ, उहाँहरूलाई त्यो ट्याक्स लाग्दैन। अनि त्यस्तै गरी कुनै फर्म, कम्पनी, साझेदारी वा सङ्गठित संस्थाको रूपमा दर्ता गरी कृषि व्यवसाय गरी प्राप्त गरेको आयमा लाग्ने करमा पनि 100% कर छुट भनेको छ, यसमा पनि ट्याक्स लाग्दैन। अनि त्यस्तै गरी सहकारी है, कृषि सहकारी तथा गाउँपालिकाको क्षेत्रमा सञ्चालित सहकारी संस्था वा सङ्घको आयमा कर लाग्दैन। बुझ्नु भएन? यदि कृषि सहकारी छ भने चाहिँ जुनसुकै ठाउँमा पनि सहकारीमा ट्याक्स लागेन, तर गाउँपालिका क्षेत्रमा भएको जुनसुकै कृषि होस् अरू जुनसुकै सहकारी भए पनि उसको इन्कममा ट्याक्स लागेन। त्यस्तै गरी गाउँपालिकाको क्षेत्रमा सञ्चालित लघु वित्त संस्था, ग्रामीण विकास ब्याङ्क, हुलाक बचत ब्याङ्क र सहकारी जम्मा गरेको निक्षेपमा आर्जित वार्षिक रु 25,000सम्मको ब्याजमा आयकर लाग्ने छैन भन्ने कुरा छ। ल आजलाई यति गरौँ, अब अरू बाँकी कुराहरू भोलि गरौँ है। भोलि हामी यो डे 1 डे 2 कसरी भर्ने, के अरे कसले भर्ने, कसरी भर्ने, डे 3 डे 4 भन्ने कुरा अझै धेरै इन्ट्रेस्टिङ कुराहरू छ। भोलि हामी लाइभ उसबाट के अरे आइआरडीको पोर्टलमा गएर लाइभ सिक्छौँ है, मजाले डे 1 डे 2 भर्ने, ट्याक्स कति लाग्छ, कसरी भर्ने, इन्कममा के राख्ने, कसरी राख्ने भन्ने कुरा भोलि हामी उसबाट डेमो सेसनसहित यहाँनिर आइआरडीको पोर्टलमा गएर त्यहाँबाट सिक्छौँ। आज चाहिँ हामीले यो कुराहरू जान्नु पर्यो है। ल आजलाई यति गरौँ, केही क्वेसन छ भने राख्नु होला है।
तर हामीले ट्याक्स काटेको हुन्छौँ नि।
ल हजुर।
हेलो, त्यो हामीले ट्याक्स काटेको हुन्छ नि सर।
अँ।
हो, त्यो हामीले लास्टमा तिर्ने हो कि कस्तो हो, तिर्दै जाँदा नि हुने खालको हो कि?
इम्प्लोइमेन्टको हकमा कि बिजनेसको हकमा?
रोजगारीको हकमा, त्यो इम्प्लोइमेन्टको।
ए रोजगारीको हकमा त्यो चाहिँ मन्थली मन्थली तिर्ने हो।
हजुर, मन्थली तिर्ने हो सर?
हो हो।
तिरिएन भने के त्यसमा ऊ लाग्छ, फाइन लाग्ने हो?
हो, तिरेन भने के हुन्छ भन्ने कुरामा चाहिँ जस्तै त्यो जुन ट्याक्स छ, ट्याक्स आएको छ, त्यो ट्याक्स तिरेन भने चाहिँ 15% ब्याज लाग्छ।
अँ।
बुझ्नुभयो? 15% ट्याक्स लाग्छ, ब्याज लाग्छ, इन्ट्रेस्ट।
यो यो त जस्तै नि अब हामीले स्यालेरी दिँदैखेरि हामीले काटेको छौँ ट्याक्स सर, रोजगारीमा।
अँ, अँ, अँ।
हो, त्यो ट्याक्स चाहिँ हामीले तिर्नुपर्ने हो नि त।
जो बिजनेस ओनर छ उसले नै तिर्ने हो। टिडिएस भनेको चाहिँ जसले पेमेन्ट गरेको हो उसले नै तिर्ने हो।
अँ, अँ, ओके सर, ल।
ठिक छ। ब्याज लाग्ने भनेको भने उसलाई नै हो।
अँ,
जस्तै त्यहाँ चाहिँ इम्प्लोइलाई, कर्मचारीलाई लाग्ने होइन कि जो संस्था छ उसलाई नै ढिलो पूजाको ट्याक्स पनि इन्ट्रेस्ट पनि उसलाई नै लाग्छ क्या है।
अँ, Okay sir.
ल